यो उता घोराइदेखि आउने बाटो यो होइन नि जेठान नि, तल हो नि।
उता हो।
ए उता
यो त अब यो त नुवाकोट जाने माथि।
जता हेऱ्यो भने उस्तै छ यार। आमामामामामा के हो यार यो यार काठमाडौँ बजार त के हो के हो यस्तो है। अब चाहिँ स्काई वाक हामी चाहिँ के भन्छ यसलाई रकेट यहाँ यस्तो बवाल सिन हेरिरहेको छु नि यहाँ। सर र कता कता है आमामामामामा मान्छे नै नदेख्दिने के हो यहाँ त। के हो यार कालो कालो आइदिन्छ त यतातिरको भिडियो।
हट्टा हट्टा जाने हट्टा।
जेठान अन्त त्यही त लड्केर यतातिर उ गर्ने मतलब यहाँ मान्छेहरू बोलाउने होला के भन्छन् नि।
ए हो र?
शाबाश बेटा।
As you can see guys, जतातिर यस्तो छ यार। आमामामा भयो जेठान त्यति बेसी गरी नकुदाउने यार, धेरै बाँच्नु मन छ मलाई। दाङतिर त के भन्छ अरे चिसो ए गर्मी थियो, यतातिर त चिसो चिसो हुन्छ त जेठान सर।
यसपालि सयमलाई भेट्ने हो, यसपालि सयमलाई भेट्ने।
हजुर भेट्ने र सेलिब्रेटी जस्तो मान्छेलाई भेट्दाखेरि टिकट काट्नु पर्दैन होला नि, पर्छ कि? अनि यो ठाउँलाई चाहिँ के भन्छन् जेठान?
यो 22 धारा, यो 22 धारा माछा पोखरी भन्छ।
हो कता यतै भित्र हो, झ्याप लगाएर यहाँ भित्र यहाँ भिडियो बनाउनु मिल्छ कि नै? के हो यहाँ पार्क हो के हो?
यो त पुरै अब 22वटा धारा छ।
अरे यो सुतेको भगवान्को नाम के हो रे यहाँ?
यो के भन्छ काली माता के भन्छ, के भन्छ मलाई ठ्याक्कै थाहा।
ए छे यार कस्तो कालो आइदियो यार। आज हामी मन्दिरतिर घुम्न, तर यो मन्दिरको नाम चाहिँ के हो थाहा छैन, भनिदिनु पऱ्यो चाहिँ।
यो 22 धाराको मन्दिर, 22 धारा
अरे 22 धारा, जुन हामीले चर्चित एउटा माता सुतिरहेको सर्पको माथि त्यस्तोवाला मन्दिर चाहिँ रहेछ। मैले चाहिँ देखिरहेको हुन्थ्यो फोटो, तर आज चाहिँ प्रत्यक्ष आएँ नि त। अरे टिकटक बनाउने यहाँ हो यिनीहरूको, हेर।
यो 22वटा धारा हुने
अरे यहीँ छ ल, 22वटा धारा यहाँ रहेछ नि।
22वटा
जाऊँ उतैतिर, सब आफ्नै पारामा के नि, पुरै चिल। अहिले गोराइमा भयो यस्तो मैले भिडियो बनाउँदाखेरि सबले मलाई हेरेर हुन्थ्यो यहाँ। जाऊँ उतैतिर।
पारामा टिकटक बनाइरहेको छन् नि।
ओके
खास भगवान् भइदिए हाम्रो पनि त्यस्तै होला कहिले भन्ने जस्तो यहाँ भिडियो बनाएर हाल्नुपर्छ। खास भगवान् भयो हाम्रो पनि एक दिन त्यस्तै होला।
हाम्रो मोबाइलमा अलिकति जुम अलिक धान्दैन कि जेठान, त्यही भएर पनि धौछ। के गर्नु त्यस्तै अर्को जोनीमा सोच्ने होला। सब आफ्नै पारामा के नि जेठान, कोहीले कटा हेरेको छ, कोहीले कटा हेरेको छ, चुप्प लागेको छ।
भिडियोहरू बनाउनु यो
को राजा अरे महेन्द्र नि के के हो?
खै के हो नन्दा न
नन्दा सिंह।
चन्द्रमान सिंह मास
हेर्दाखेरि त महेन्द्र राजाको त्यो जस्तै छ नि। यहाँ माछा राख्दैनन्। 22 धारा गाइसहरू,
घुम्नु त, तर जङ्गलमा
22 धारा, 22 धारा, सब नै सब आफ्नो पारामा।
सबै कता कता छ।
दिनभरि यहाँ क्यामेरा फोटो खिच्ने, बेलुका फेरि सँगै केटाकेटी आउँछ, आउने आउँदैन।
अहिले धेरै पपुलेसन भएर पानी सुक्यो, आफ्नै धुनमा यार।
क्या म ब्लग जाने सबै।
Let's see गाइसहरू, अब हाम्रो डेस्टिनेसन अर्कैतिर छ। ए डेस्टिनेसन के भन्छन् रे, मतलब हामी अन्टैतिर जानलाई भन्नेलाई के भन्छन्? हाम्रो अर्को के छ, अर्को प्लान, ए अर्को खै के अर्को ठाउँ जान लाग्छौँ हामी चाहिँ।
हामी अब अर्को ठाउँ जान्छौँ भाइ।
टाटा बाई बाई बाइसधारा टेम्पल। यस्तो भिडभाड, आमामामा महाकसम यो ठाउँमा मैले चलान लाएँ भने त कुरेर बस्छु होला यार, तर बिस्तारै बानी पर्छु, नो टेन्सन। कति धेरै भिडभाड भइरहेको, झ्याप झ्याप पुरै आइदिन्छ नि यार।
पहिला जिप चलाउँदाखेरि ए बाइक 200 यहाँ खाएर हैरान।
हजुर ए
त्यसो स्पिड हान्दाखेरि त त्यो ब्रेक झ्याप तान्दाखेरि झुल्छ नि पछाडि गाडी।
हजुर हजुर हजुर
अब यो भिडभाड झ्याप झ्याप बस्छ, मलाई एकदम कम्फर्टेबल लाग्छ नि गाडी।
ठिक हुन्छ यो।
मजाले घुमाउनु पाइन्छ।
त्यो उता घोराइदेखि आउने बाटो यो होइन नि जेठानी, तल हो नि।
होइन उता हो यो त अब यो त नुवाकोट जाने माथि
ए उता जता हेऱ्यो भने उस्तै छ यार।
उता हावा आउनु मजा छ क्या।
ए
यता बिहान हामी रनिङमा आउने पनि यहीँ हो, माथिसम्म गएर आउने।
यतै हो। ल यसलाई के भन्छ जेठानी, स्काई वाक नि के? अब चाहिँ स्काई वाक हामी चाहिँ के भन्छ यसलाई, रकेट। यहाँदेखि यहाँ जाने के तैँले फोटो खिच्ने त्यसमा फुट्छ किन सिसा? क्या मजा आइदिरहेको छ यार गाइजहरू। म यहाँ यस्तो बवाल सिन हेरिरहेको छु नि, यहाँ भ्यू चाहिँ अति नै बवाल। अहिले चाहिँ मेरो जेठानी साहब त्यहाँ हुनुहुन्छ। यति धेरै छ यति ठाउँ। त्यहाँ पनि छ एउटा भ्यू टावर। फोटोसुट गर्दैछ, अलिकति ह्यान्डसम त हुनु पऱ्यो नि। Happy hills adventure. ऊ यहाँ माथि चाहिँ म गएको है। अनि त्यहाँ चाहिँ एकदम चिसो हावा चलिरहेको थियो होइन, यहाँ चाहिँ चलिरहेको छ। अनि you can C फ्रेममा चाहिँ अब के हुन्छ भन्दाखेरि जमानामा फोटो खिच्ने हुन्थ्यो नि, हल्का यस्तो टेढो पारेर के, टेढो पारेर आफू यस्तोहरू खिच्ने होला। Stair to heavens. ल म अब माथि हेभेनतिर जाँदैछु है, स्वर्गतिर, स्वर्गतिर। यहाँसम्म मात्र रहेछ बाटो, देखि छैन, डर पो लाग्छ यार। एयर बेलुनवाला यो के भन्छ, यो चाहिँ उड्न खोजिरहेको छ अरे अब। बाघको सन्तानहरू यता त्यहाँ।
यो यसमा पनि छ माथि
झ्याप्पो म त जाने इच्छा नै थिएन। त्यसमा नजाम भइगयो, यतैदेखि देखिन्छ बबाल।
जाने
म त खासमा यसमा जाने पनि थिएन, लास्टै जाडो भइरहेको छ कि चिसोले, त्यही त भन्दैछु।
न्युजहरूमा आउँछ नि, बालेनले फोहोर फाल्यो भनेर न्युजमा खुब आउँछ नि, त्यो फोहोरको डङ्गोल फाल्ने ठाउँ यहीँ हो।
हजुर ए
यहीँ फाल्ने उतै नुवाकोट, अब यता त नुवाकोट भइहाल्यो। यता थुप्रै छ ठाउँ यस्तो घुम्ने।
जाने इच्छा त थिएन, तर तपाईँले मलाई टिकट काटेर पठाइदिनु भयो, के गर्ने होइन?
गाइज
अनलाइन टिकट झ्याप्प काट्नु भएछ, म के खानेकुरा मगाउन लानु भयो होला न त। त्यही हो, म अहिले काले काले भएर क्या त्यो भन्दैछु होइन, यो गाला नत्र भने त्यति बेला मेरो स्याउ जस्तै हुन्थ्यो होला।
हामीले
हजुर
पहिला यहाँनिर यो त्यो बाइक छ नि, त्यो नबन्दै पहिला तलतिर हामीहरू यसो फाइट पर्थ्यो केटाहरूको।
हजुर
अनि यहाँ आएर हामीले फेरि रक्सीहरू यहीँनिर यसो यिनीहरूमा रक्सीहरू आउँथ्यो। लोकल भाले दिनमा दुई तिनवटा लोकल भाले पोलेर खाएर बेलुका राति फर्क्ने।
जाने। बास साँझ पऱ्यो गाइजहरू, यस्तो भिडभाड छ। आमामामा कहाँदेखि त यहीँ हो नि, यही त झुकिरहेको छु यार, यतादेखि यतादेखि। ल उतातिर हेरिरहेको थिएँ मैले त ट्याक्क लाएर।